सोच्नु भएको छ, गाडी कसरी गुड्छ वा स्याउ किन भुइँमा खस्छ? हाम्रो वरिपरि हुने हरेक चालको पछाडि केही आधारभूत नियमहरू छन्। आज हामी सर आइज्याक न्युटनले पत्ता लगाएका तिनै शक्तिशाली नियमहरूलाई एकदमै सरल तरिकाले बुझ्नेछौँ। ल, यो त हामी सबैले अनुभव गरेकै कुरा हो, होइन त? बसमा आउँदा ड्राइभरले एक्कासी ब्रेक लगाए कि ज्यान अगाडि उत्थिन्छ। तर कहिले सोच्नु भएको छ, यस्तो ठ्याक्कै किन हुन्छ? सामान्य लाग्ने यो घटनाको पछाडि भौतिक शास्त्रको एउटा गजबको रहस्य लुकेको छ। आउनुहोस्, आज त्यही रहस्यको पर्दा उघारौँ।
यो प्रश्नको जवाफ आज होइन, 300 वर्षभन्दा पनि पहिले लेखिएको एउटा रुलबुकमा छ। यो रुलबुक लेख्ने व्यक्ति थिए सर आइज्याक न्युटन र उहाँका नियमहरू यति शक्तिशाली छन् नि, यिनले ग्रहहरू कसरी घुम्छन्देखि लिएर हाम्रो दैनिक जीवनका हरेक गतिविधि कसरी चल्छन् भनेर बताइदिन्छन्।
ल, हाम्रो यात्रा सुरु गरौँ न्युटनको पहिलो नियमबाट। यसलाई रमाइलो भाषामा जिद्दीपनको नियम पनि भन्न सकिन्छ, किनकि यो नियमले वस्तुहरू कति जिद्दी हुन्छन् र आफूमा आउने परिवर्तनलाई कसरी रोक्न खोज्छन् भन्ने कुरा बताउँछ।
अब यो सुन्दा अलि गाह्रो लाग्यो होला, तर यसको मतलब एकदमै सिधा छ। चिजहरू जे गर्दैछन् त्यही गरिरहन मन पराउँछन्। रोकिएको छ भने रोकिएरै बस्न खोज्छ, गुडिरहेको छ भने गुडिरहन नै खोज्छ।
हो, वस्तुहरूको यही जिद्दीपनलाई विज्ञानको भाषामा भनिन्छ इनर्सिया वा जडत्व। यो भनेको कुनै पनि वस्तुको त्यो गुण हो जसले गर्दा त्यसले आफ्नो अवस्था, चाहे त्यो रोकिएको होस् वा चलिरहेको, आफै परिवर्तन गर्न सक्दैन। यो कन्सेप्ट एकदमै महत्त्वपूर्ण छ।
इनर्सिया पनि तीन किसिमको हुँदो रहेछ। पहिलो, स्थिरताको इनर्सिया, जस्तै घोडा एक्कासी दौडिँदा सवार पछाडि लड्छ। किन? किनभने उसको शरीर त स्थिर नै बस्न खोजिरहेको हुन्छ। दोस्रो, गतिको इनर्सिया। यो त हाम्रो बसको उदाहरण भइहाल्यो। बस रोकिन्छ, तर हाम्रो शरीर अगाडि बढिरहन खोज्छ र हामी अगाडि हुत्तिन्छौँ। अनि तेस्रो, दिशाको इनर्सिया। गुडिरहेको बसबाट हाम फाल्दा मान्छे किन अगाडि नै लड्छ? किनभने उसको शरीरले बसको दिशालाई नै निरन्तरता दिन खोज्छ।
ल, वस्तुहरू त जिद्दी हुन्छन्, परिवर्तन मन पराउँदैनन्। त्यसो भए तिनीहरूलाई चलाउने वा रोक्ने केले त? हो, यहीँनिर आउँछ न्युटनको दोस्रो नियम। यसले बताउँछ कि कुनै वस्तुको त्यो जिद्दीपनलाई तोड्दा के हुन्छ।
यो नियमले भन्छ कि संवेग अर्थात् मोमेन्टम परिवर्तनको दर वस्तुमा लगाइएको बलसँग सिधा सम्बन्धित हुन्छ। अब फेरि यो अलि प्राविधिक सुनियो। सरल भाषामा भन्दा कुनै वस्तुको गतिमा परिवर्तन ल्याउन कति धक्का वा बल चाहिन्छ भन्ने कुरा नै दोस्रो नियम हो।
त्यसो भए मोमेन्टम भनेको के हो त? सिधा भाषामा यो भनेको कुनै वस्तुमा रहेको गतिको मात्रा हो। एउटा उदाहरण सोचौँ न, एउटा साइकल र एउटा ट्रक दुवै एउटै स्पिडमा आइरहेका छन्। कुनलाई रोक्न बढी बल लाग्छ? पक्कै पनि ट्रकलाई, होइन र? किन? किनभने ट्रकको पिण्ड अर्थात् मास धेरै छ, त्यसैले त्यसको मोमेन्टम पनि धेरै हुन्छ।
दोस्रो नियमको चुरो कुरो यही हो। कुनै वस्तुमा थोरै बल लगायो भने त्यसको गतिमा परिवर्तन पनि बिस्तारै आउँछ, तर त्यही वस्तुमा धेरै बल लगायो भने परिवर्तन पनि छिटो हुन्छ। एकदमै सिधा कुरा।
र यो पुरै कुरालाई भौतिक शास्त्रको सायद सबैभन्दा चर्चित फर्मुला F is equals to ma ले बताउँछ। F अर्थात् फोर्स बराबर m अर्थात् मास गुणा a अर्थात् एक्सेलरेसन। बल भनेको वस्तुको पिण्ड र त्यसको गतिमा आउने परिवर्तनको दरको गुणनफल।
अब यो नियम हाम्रो जीवनमा कहाँ काम लाग्छ त? ल, क्रिकेट हेर्नुहुन्छ भने सोच्नुहोस् त, फिल्डरले क्याच लिँदा किन हात पछाडि तान्छ? सिधै समाते पनि त हुन्थ्यो नि। हो, यहाँ दोस्रो नियमले काम गर्छ। हात पछाडि तान्दा उसले बलको मोमेन्टमलाई शून्यमा ल्याउन बढी समय लिन्छ र जब समय बढ्छ, हातमा लाग्ने बलको असर कम हुन्छ, चोट लाग्ने सम्भावना घट्छ। कति गजबको फिजिक्स!
पहिलो र दोस्रो नियमपछि अब पालो तेस्रो नियमको। यो नियमले ब्रह्माण्डमा हुने हरेक क्रियाकलापको एउटा आधारभूत सिद्धान्तबारे बताउँछ। त्यो हो सन्तुलन। यो नियम त सायद हामी सबैले सुनेकै छौँ। हरेक क्रियाको लागि सधैँ बराबर र विपरीत प्रतिक्रिया हुन्छ। यसको मतलब एकदमै सरल छ। बल कहिले एक्लै आउँदैन, सधैँ जोडीमा आउँछ। तपाईले भित्तालाई धकेल्नुभयो भने भित्ताले पनि तपाईलाई उति नै बलले धकेल्छ।
यो नियम त हाम्रो हरेक पाइलामा लागू हुन्छ। जस्तै हामी हिँड्दा के गर्छौँ? खुट्टाले जमिनलाई पछाडि धकेल्छौँ, त्यो भयो क्रिया। अनि जमिनले हामीलाई अगाडि धकेल्छ, त्यो भयो प्रतिक्रिया। पौडी खेल्दा पनि त्यस्तै हो।
अब सोच्नुहोस् त, बालुवा वा बरफमा किन हिँड्न गाह्रो हुन्छ? किनकि त्यहाँ हामीले जमिनलाई राम्ररी पछाडि धकेल्न सक्दैनौँ, त्यसैले हामीलाई अगाडि धकेल्ने प्रतिक्रिया पनि कमजोर हुन्छ।
ल, हामीले न्युटनका तीन नियम त बुझ्यौं, तर यो अलि किताबको कुरा जस्तो भयो। वास्तविक दुनियाँमा एउटा यस्तो बल छ जो देखिँदैन तर हरेक गतिमा असर पारिरहेको हुन्छ। हो, हामी कुरा गर्दैछौँ घर्षण अर्थात् फ्रिक्सनको।
घर्षण भनेको के हो त? यो एउटा यस्तो विरोधी बल हो जुन एउटा सतहमाथि अर्को सतह चल्न खोज्दा पैदा हुन्छ। जस्तै भुइँमा बाकस घिसार्दा जुन गाह्रो महसुस हुन्छ नि, त्यो नै घर्षण हो।
घर्षणको एउटा रमाइलो कुरा के छ भने यो हाम्रो साथी पनि हो, दुश्मन पनि हो। साथी किन? किनभने घर्षणले नै हामीलाई चिप्लिनबाट बचाएर हिँड्न मद्दत गर्छ। तर यो दुश्मन पनि हो। यसले मसिनका पार्ट पूर्जाहरू खेइदिन्छ र मेसिनको इफिसियन्सी पनि घटाइदिन्छ।
घर्षण कति हुन्छ भन्ने कुरा सतहमा भर पर्छ। जस्तै गाडीको टायर र सुक्खा सडक बीचको घर्षण गुणाङ्क 0.80 जति हुन्छ। तर जब पानी पर्छ, त्यही सडकमा यो घटेर 0.25मा झर्छ। हो, यही कारणले गर्दा पानी परेको बेला सडक चिप्लो हुन्छ र गाडीको ब्रेक लाग्न बढी समय लाग्छ।
ल, हामीले इनर्सिया, बल, प्रतिक्रिया र घर्षणको बारेमा कुरा गर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर गतिको एउटा पूरा तस्बिर हेरौँ न त।
त्यसो भए आज हामीले के सिक्यौं त? पहिलो नियम, वस्तुहरू जिद्दी हुन्छन्, आफ्नो अवस्था परिवर्तन गर्न चाहँदैनन्। दोस्रो नियम, त्यो जिद्दीपन तोड्न बल चाहिन्छ र धेरै बलले धेरै परिवर्तन ल्याउँछ। र तेस्रो नियम, हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ, बल सधैँ जोडीमा आउँछ।
न्युटनका यी नियमहरूले हामीलाई हाम्रो वरिपरिको संसारलाई हेर्ने एउटा नयाँ चस्मा दिन्छ। अब अर्को पटक बसमा यात्रा गर्दा, क्रिकेट हेर्दा वा सामान्य हिँड्दा पनि यी नियमहरूले कसरी काम गरिरहेका छन् भनेर याद गर्न सकिन्छ। त्यसैले एकपटक सोचौँ त, हाम्रो वरिपरिको कुन चाहिँ गतिलाई अब हामीले कहिल्यै पहिलेको जस्तो नजरले हेर्ने छैनौँ? आजको लागि यति नै।